र आज हामी सानो यहाँ हाम्रो स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले फ्ल्याग होस्टिङ गर्न गइरहेको छौँ यहाँ। र साथसाथै आचार्य भेराइटी स्टोरको ओपनिङ पनि हो। हाम्रो केटाहरूले धेरै लगनशीलताले डेकोरेट गरिरहेको छ। हाम्रो प्रयास दा के भन्नुहुन्छ हाम्रो स्वतन्त्र दिवसमा? उहाँले पुरै गान्धीजीको एकदमै हृदयबाट प्रेम गर्नुहुन्छ र फोटो लिएर बसिरहेको भएको छ। सोनु, विकी, रामु, प्रवीण, मनिष र धेरै केटाहरू आउनु बाँकी छ हाम्रो थन्डर बोइजको। र शैलेश हाम्रो एकदमै फुल लिएर यहाँ महात्मा गान्धीज्यूलाई चढाउन लागि रेडी छ, तर फ्ल्याग गाडिएको छैन। र शैलेश छेत्री के भन्न चाहनुहुन्छ स्वतन्त्र दिवसमा दर्शकहरूलाई?
के भन्नु, इन्डिपेन्डेन्स डेको सबैलाई मेरो मनबाट हार्दिक शुभकामना।
शुभकामना। अलिकति क्यामेरा साई भएको गर्दाखेरि केटाहरू है बोल्नु लजाउँछ। रामुले
यो फोटो त किन उल्टा पारेको?
शुभ उपलक्ष्यको मौकामा हामीले यहाँ आचार्य स्टोरको पनि ओपनिङ गर्न गइरहेको छौँ है। यहाँ भेराइटिज कुरोहरू पाउँछ तपाईँले, डट पेनदेखि लिएर कागजदेखि लिएर सबै मास्क कुरोहरू पनि पाउनुहुन्छ।
उयो रुख पनि काट्नुपर्छ यो।
त्यही त युट्युब च्यानल, दुइटै युट्युब च्यानल भएको के काम हामीलाई?
युट्युब च्यानल हाल्यो भने त अलिक भइहाल्यो।
दुइटा दुइटा युट्युब च्यानल भएको के काम?
हामी यहाँ सबैजना भेला भइरहेको छौँ। गाउँको मान्छेहरू पनि अलिकति।
तेरिका त कस्तो बलिहाल्दो रहेछ हौ।
पञ्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा हिन्द हिमाचल यमुना गङ्गा। आगे तब शुभ आशीष मागे गाए तब जय गाथा। भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे।
भारत माता की भारत माता की वन्दे मातरम,
जय, जय, वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम,
वन्दे मातरम, जय हिन्द, जय हिन्द, जय हिन्द।
जय हिन्द, जय हिन्द, जय हिन्द। आज 74औं भारतको स्वतन्त्रता दिवसको उपलक्ष्यमा आज हाम्रो यो मसिनो भाइहरूले यो आचार्य भेराइटी स्टोरको उद्घाटन लगायत आजकै दिनमा एउटा शुभ अवसर पारेर एउटा राम्रो कामको थालनी गर्नु गएको रहेछ। सर्वप्रथम हामी सम्पूर्ण सिनियरहरूको पक्षबाट यो जुनियर भाइहरूलाई धेरै धेरै शुभेच्छा शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण यहाँ जति पनि नानीहरू छ, बालबालिकाहरू, युवाहरू जति पनि छ, आजको यस 74औं स्वाधीनता दिवसको सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भाइहरूले एउटा राम्रो इनिसिएटिभ लिएको छ, यसलाई हामी दुधेवासी सबैले एउटा सकारात्मक हिसाबले एउटा युवाहरूको यो पनि एउटा सानो प्लेटफर्मको हिसाबले, हुन त यो एउटा व्यावसायिक दृष्टिकोणले गरेको हुनसक्छ, तरै भए तापनि मैले झट्ट देख्दा चाहिँ के देखेँ भन्दाखेरि व्यावसायिक दृष्टिकोणले नै भए तापनि एउटा युवाहरूको समूह मिलेर एउटा सानो दोकानको थालनी, भेराइटी स्टोर एउटा यिनीहरूले सुरु गरेको छ। यसलाई हामीले सबैले एउटा आफ्नो पक्षबाट, आफ्नो स्तरबाट एउटा सेवा पुर्याइदिउँ, एउटा यिनीहरूलाई सहयोग पुर्याइदिउँ, सेवा भन्नाले एउटा सहयोग पुर्याइदिउँ भन्ने म सबैलाई अपिल पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। तिमीहरूलाई कुनै पनि प्रकारको सहयोग हामी गर्न तयार छौँ र म बेसी लामो भन्न चाहदिनँ। र हाम्रा दुधेको एउटा वरिष्ठ समाजसेवी भनौँ या वरिष्ठ नागरिक भनौँ या एउटा नागरिक समाजको हैसियतमा म आदरणीय हाम्रो दाजु दीपक प्रधानलाई पनि यो नानीहरूलाई स्वतन्त्रता दिवसको दुई शब्द राखेर यो कार्यक्रमलाई अन्त गरिदिने म उहाँलाई विनम्र अनुरोध गर्दछु।
विशेष चाहिँ केही छैन, एउटा पहल, कुनै पनि राम्रो सकारात्मक पहललाई हामीले स्वागत गर्नुपर्छ। हामीले धेरै कुरो सिक्नु नै पर्छ। म अहिले वरिष्ठ त भएँ, तर म भन्दिनँ कि मैले सबै कुरो जानेको छु भनेर। हर दिन मेरो लागि नयाँ चुनौती हो। म अहिले पनि विद्यार्थी नै छु, त्यो बालक जस्तो सिकिबस्छु, सिक्नुपर्छ प्रत्येक कुरोमा। यो पहल गर्यो, एउटा नयाँ सोच, नयाँ यसले नै शिक्षा प्रदान गर्छ। आज स्वतन्त्र दिवसको उपलक्ष्यमा अब आज हामी भेला हौँ, राम्रो कुरोहरूलाई बाँडौँ, नराम्रो कुरोलाई त्यागौँ, यो नै प्रण गरौँ होइन, अनि एकजुट हौँ। नानीहरूले यो दोकान गरेको रहेछ, यो फलोस् फुलोस्, मेरोबाट जति भएको म मेरो बालासन माइला पनि मेरो यो छ, हाम्रो केटाहरूले कुनै एउटा पहल गरेको छ, त्यो राम्रो फस्टाएर जाओस्, यही शुभकामना दिँदै यसलाई म यहीँ नै विराम दिन्छु। धन्यवाद। जय हिन्द।
फिता काट्ने कार्यक्रम
यो त नानीहरूले गर्नुपर्छ हौ। आउ न बाबु, कन्या केटीहरू हाम्रो त एकदमै छोरीहरूको हो नि त। आउ त बाबु, आउ त। आम्मा हो, यहाँ लक्ष्मीहरू हुँदा हुँदै।
संयुक्त रूपमा गर्नुहोस् न, तपाईँलाई नै अघि सार्नु पऱ्यो नि त हामीले त, होइन?
लु लु लु
अब त्यो त हामी पस्छौँ नि त, फिता काटेपछि
लु, एकजनाले गर्दा भइहाल्छ।
दिइहाल्न
ए ल ल त यो बाँड्दा म खोल्दै गर्छु।
एउटा दिइहाल।
सबै मास्क बाँडे मैले, सबै नानीहरूलाई मास्क बाँडे।
खोइ बादल त
ए तिमीहरूको ए सुन, लड्डुको खर्च मेरो तर्फबाट, होइन लड्डुको खर्च मेरो तर्फबाट ल।
मनिष, आजको कस्तो भयो त, कस्तो लाग्यो तँलाई?
एकदम राम्रो आजको
सफल।
यस्तो सोचेको थिइनँ हामीले है, तर थाहा थिएन है, मजा आइरहेको छ।
बिको दा? मजा भयो। मनु, आज कस्तो रमाइलो भयो?
रमाइलो पनि भयो, खुसी पनि लाग्यो होइन। राम्रो कुरामा सबैलाई राम्रो कुराहरू पनि गर्नुभयो उहाँहरूले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अझ नानीहरूलाई त्यो कपी किताब बाँड्ने, पेन्सिल बाँड्ने त्यो राम्रो कुरा हो।
अन्त?
त्यसको लागि हामी सघाउने पनि छु, हामी साथ पनि दिनेछु। अनि यहाँनिर राम्रोसँगले हामी यहाँनिर लो मार्जिनमा सामानहरू लिएर सबैलाई, अब ज्यादा धनी मान्छेहरू पनि छैन, गरिबहरू पनि छ, उहाँहरूको लागि चाहिँ राम्रो हो।
र प्रयास के भन्नुहोस्, आजको सफल भयो कि भएन हाम्रो यो एउटा?
आज जतिको भिड देखेँ, मान्छेको सहयोग देख्दा हामीले जुन चाहिँ कुरा गर्दैछु त्यसको लागि सबैले सहयोग गर्नु पनि हुने रहेछ है। अनि मलाई खुसी पनि लागेको छ, गाउँको सबैजनाले हामीलाई सहयोग गर्नुभयो। अनि यो दोकानमा जुन चाहिँ अब हाम्रो सबैजनाले खटिरहेको छ, त्यसको लागि हामीलाई चाहिने कुराहरू मात्रै नभएर सबैलाई चाहिने कुराहरूको प्रबन्ध गरेको छौँ। अनि अरूलाई नमारी हामीले त्यस्तै प्रकारको दामहरू यसमा राखेको छ, त्यति नै भन्न चाहन्छु।
अन्त लखन कस्तो आज ठिकै छ? आजको के भयो तँलाई, कस्तो मजा आयो कि आएन?
एकदम अब यहाँनिर यस्तो राम्रो भइरहेको छ यहाँनिर होइन, अब के भन्नु, अब हामीले सोचेको थिइनँ यस्तो हुन्छ भनेर, तर पनि हामीलाई एकदम मजा आइरहेको छ यहाँनिर।
ल हाम्रो ब्लग यहीँ समाप्त हुन्छ है। ल फेरि भेटौँला, धेरै धेरै धन्यवाद।